Hello guys, welcome back to the next episode of Dopia.s। आज हामी जाँदैछौँ माडी घुम्नको लागि। हाम्रो साथमा आउनुहुन्छ Raj Pokharel AKA BRB on the mic। युट्युबमा गएर सब्सक्राइब गर्नु सक्नुहुन्छ हजुरहरूले। राम्रो राम्रो ऱ्याप गीतहरू धरिरहेको हुन्छ बेला मौकामा। अब हामी ढिलो नगरिकन जाँदैछौँ। यो माथिको चाहिँ च्यान डाँडा हो। च्यान डाँडाबाट आज चाहिँ भ्लग सुरु गरियो। ल गाइस, ठिक छ, प्लेजेन्ट वेदर छ, घाम लागिरहेको छ।
ट्राफिक रुल चाहिँ पालना गरौँ।
ट्राफिक रुल पालना गरौँ, हेलमेट लगाऊँ, स्वस्थ रहौँ, व्यस्त रहौँ, मस्त रहौँ।
ल।
ओके, अब हामी लागिन्छ।
यहाँबाट हेर।
विक्रम बाबाको स्टलहरू सब लागिरहेको छ आज। अब आज कि भोलि दुई दिन, 2-3 दिन छ अब बाँकी। अब भ्याइ लागिसक्यो विक्रम बाबा मेला पनि। हाम्रो यो चैते दसैँको बेलामा यो सुरु हुने चिज हो यो विक्रम बाबा भनेको जहिले।
यो चाहिँ हाम्रो रापते रिभर होइन, यहाँको सबैभन्दा ठुलो खोला होइन। यो चाहिँ बाढी आउँछ नि तपाईँको बर्खामा, आम्मा यो बढेर चाहिँ हाम्रो घरसम्मै पुग्छ यो खोला चाहिँ होइन। लास्ट ठुलो हुन्छ बर्खामा चाहिँ यो बढेर चाहिँ। जे भयो नि यो पुलले चाहिँ एकदम सुविधा भएको छ होइन। तर यो पुल पनि हल्लिन्छ भने लास्ट पुरानो भयो त पुल पनि है, पुरै हल्लिन्छ। हेर्नु न झोलुङ्गे पुल जस्तो लिन्टिङ लिन्टिङको पुरै। यहाँ त डर पनि छ, यहाँ टिप्परहरू दुई तिनवटा आयो भने त भाँचिन पनि सक्छ हौ पुल त। त्यही भएर सेफ हिँड्नुपर्छ होइन आफै।
अहिले चाहिँ हामी ठ्याक्क बरुवा बजार छिरियो होइन। यो बजार चाहिँ राम्रो छ, चाहिँ भयो भने हामीलाई चाहिने होइन आर्थिक सामानदेखि लिएर लगाउने सबै यहाँ चाहिँ सबै पाइन्छ होइन। सस्तो नि छ यो बजार, खासै महँगो छैन त्यस्तो। जे भयो भने सुपथ मूल्यमा सामानहरू चाहिँ पाइन्छ होइन। यतापट्टि मान्छेहरूलाई चाहिँ सजिलो छ यो बजार भएर। अब पहिला त अब यहाँ केही नहुँदा फेरि त अब नारायणघाटै पुग्न पर्ने हुन्थ्यो। अहिले चाहिँ यो सानोतिनो बजार खोलेर चाहिँ यहाँको मान्छेहरूलाई ठ्याक्क सामानहरू चाहिँ चाहिएको बेला चाहिँ पाइन्छ होइन। यो चाहिँ हाम्रो ठ्याक्क बरुवाको चौर हेर्नु ल। ल यो चौर चाहिँ बवाल छ होइन। यहाँ चाहिँ आएर पहिला चाहिँ भिटेन दाइले पनि कन्सर्ट गर्नुभएको होइन। भिटेन दाइ कन्सर्टमा चाहिँ हामी पनि आएको थियौँ होइन। उतै जनकपुरबाटै, यता माडी त थिइनँ म, जनकपुरबाटै आएको होइन। यो चाहिँ ठ्याक्क त्यो बेलामा चाहिँ रमाइलो भएको थियो। कहिले हो 30तिर होला सायद होइन कन्सर्ट भएको चाहिँ। जे भयो बवाल गर्नुभएको थियो भिटेन दाइले पनि आएर, ठिक छ। जे भयो नि नेसनल, अब भिटेन दाइ त नेसनल भन्दा नि इन्टरनेसनलै खाएको मान्छे हो होइन। इन्टरनेसनल भन्दा नि अब नेसनलै भनौँ न, नेसनल सेलिब्रेटीहरू आएर चाहिँ यहाँ कन्सर्टहरू पनि गर्नुभएको थियो होइन। जे भयो भने रमाइलो लाग्छ होइन, यस्तो ठाउँमा आएर कन्सर्ट गरिदिनुहुन्छ दाइहरूले पनि, ठिक छ। जे भयो नि अहिले चाहिँ हामी बरुवा कटेर टक्क होइन, यो ठाउँको नाउँ चाहिँ एक्ज्याक्ट थाहा भएन मलाई। यो चाहिँ हामी ठ्याक्क यहाँ चाहिँ पुल बनिरहेछ होइन। पुल रेडी चाहिँ भइसक्यो, अब चाहिँ भयो भने अलि फिनिसिङ चाहिँ भएको छैन होइन। अब ल बाघ हेर्नु, ल बाघ, चितवनको बाघ होइन, टक्क राम्रो छ मूर्ति। जे भयो नि अरू ठाउँमा चाहिँ कस्तो हुन्छ नि त बाघहरू नि, बाघ हो कि बिरालो हो छुट्याउन नि गाह्रो हुन्छ होइन। यहाँ चाहिँ बाघको चाहिँ बवालै मूर्ति छ होइन। टक्क एउटा हेर्ने मान्छेहरूलाई सो पनि भएको छ होइन। यो चाहिँ हाम्रो नयाँ पुल, अनि यता चाहिँ हाम्रो स्टेडियम होइन बन्न लागेको छ होइन। अब स्टेडियम हो के हो ठ्याक्कै थाहा भएन, तर स्टेडियमै होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। त्यही हो, अब पुल अलि फिनिसिङ चाहिँ भएको छैन यो पुलको चाहिँ, पुल त बनिसक्यो होइन। ल ओभरटेक हान्नु पर्ने हुन्छ अटोलाई हामीले।
ल त राम्रो पेट्रोल हालेको।
र 300को पेट्रोल हाल्यो भने हामी माडी घुमेर घर पुगिन्छ। यसले चाहिँ डेन्जर पेट्रोल दिन्छ है।
दोकान लगाइहाल्यो।
अब चाहिँ हामी लाग्यो, पेट्रोल नि हालियो होइन। अब चाहिँ बसन्तपुर बजार नि अब छिरियो होइन। ल हेरौँ न जापान इमेज, जापान र अस्ट्रेलियाले त त्यसै खाने भयो होइन। सबजना जापान अस्ट्रेलिया जापान अस्ट्रेलिया होइन। झाडीतिर त मान्छेहरू धेरै जाँदैन कि, किनकि कमाइ नै हुँदैन नि त। अब जापान अस्ट्रेलियातिर त बहुत कमाइ हुन्छ नि त, त्यही भएर अब यो यिनीहरूले पनि खतरा मार्केट दिइरहेको छ नेपालमा चाहिँ होइन। अब यो चाहिँ हाम्रो ठ्याक्क बसन्तपुर बजार भन्छ यसलाई चाहिँ होइन। यहाँ अगाडि चाहिँ टक्क मान्छेहरूको मूर्ति नै छ होइन। अब कसको हो मलाई थाहा भएन मान्छे चाहिँ, तर मूर्तिहरू चाहिँ छ होइन। अनि मूर्तिहरूबाट चाहिँ हामी सिधै जान पर्ने हुन्छ, दायाँ बायाँ नमोडिकन सिधै गएपछि हामी ठ्याक्क बसन्तपुर बजार भन्छ यसलाई चाहिँ होइन। राम्रो छ यो बजार नि, बवाल छ होइन। यतापट्टि चाहिँ यो लेफ्ट साइडमा चाहिँ हाम्रो ठुलो ग्राउन्ड छ होइन। ग्राउन्डमा चाहिँ डेन्जर ठुलो गेमहरू हुन्छ कि यहाँ चाहिँ तपाईँको 15-20 लाख प्राइजहरू हुन्छ होइन। फर्स्ट प्राइज चाहिँ त्यस्तो गेमहरू यहाँ हुन्छ। जे भयो नि माडी चाहिँ एउटा खेलप्रेमी ठाउँ पनि हो होइन। अब हामी यहाँबाट चाहिँ हाम्रो पुलिस चौकी होइन, पुलिस चौकी पनि छ यहाँनिर चाहिँ ठ्याक्क। यो चाहिँ यो माडीकै सबैभन्दा ठुलो पुलिस चौकी, तपाईँको जे केस पऱ्यो नि यही हो आउने होइन मान्छेहरू। यो चाहिँ ठुलो चौकी हो होइन, पुलिस चौकी। अनि फेरि पुल आयो ल हेर्नु। माडीमा चाहिँ क्या धेरै पुलहरू छ कि आमा। रतनी खोला पुल भन्छ यसलाई चाहिँ होइन।
हेलो गाइज, हामी फेरि अहिले राम मन्दिर, यो हाम्रो के भन्छ यसको ठाउँ ठ्याक्कै ठाउँ के अरे लोकल ठाउँको नाम अयोध्यापुरी राम मन्दिर हामी आइसकेका छौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ खरकट्टाको राम मन्दिर। हामीसँग छन् हाम्रो Raj Pokharel AKA BRP on the mic युट्युबमा सब्सक्राइब गर्नु होला। बबाल बबाल ड्रप भइरहेको हुन्छ बेला मौकामा। हामी राम मन्दिर भिजिट हान्न गइरहेका छौँ। यहाँको पुजारी बासँग हामी छोटो मिठो एउटा सानो भिडियो बनाएर चाहिँ हाम्रो राम मन्दिर यहीँ हो नेपालमा ओरिजिन र राम मन्दिरको ओरिजिन यहाँ हो कि उता अब हाम्रो इन्डियाको अहिले बनिरहेको छ राम मन्दिर त्यहाँ हो कि? पुजारी बा नमस्कार,
नमस्कार पुजारी बा, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै हजुर।
यो राम मन्दिरको बारेमा हल्का विशेषता केही भनिदिनु। यो हाम्रो यहाँ हो कि इन्डिया हो कि अलि इन्डियामा बनायो राम मन्दिर के छ?
हाम्रो यही हो भन्नु पर्यो हामीले अब नेपालको यही हो।
ल अब पूजासुजा गरौँ।
के छ राम भगवान् जन्म भएको छ होइन?
राम भगवान् यहीँ जन्म हो।
यही जन्म भएको।
ल टिका सिका लाम
यही ठाउँमै,
ल हस् हस्,
पूजासुजा गरौँ।
यही ठाउँमा जन्म भएको हो।
यही जन्म भएको।
ल जाउँ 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 जाउँ। पुजारी बा हुनुहुन्छ यहाँ गलेश्वर आश्रम देवघाटबाट। राम सीता लक्ष्मण पुजारी बालाई मैले देखिरहेको युट्युबमा देखिरहेको हो।
हो।
हजुर हो नि, तपाईँ त एकदम परिचर्चित भइसक्नु भयो। त्यसरी हामी त्यसरी आएका हौँ। हामी राम मन्दिर यहीँ हो कि राम मन्दिर राम जन्मेको यहीँ हो कि कहाँ हो, के हो, कसो हो सर र यो बारेमा हल्का बताइदिनुहोस्।
हामी चाहिँ हेर्ने भनेर आएको हो।
केपी ओलीले आज उद्घाटन गर्नुभएको हो क्या?
हजुर हजुर।
हो र खैदैन म त यार।
हो नि,
भगवान्
यसो टिका लगाइदिनु। अब हामी निस्किहाल्छौँ, धेरै धेरै बेर भइसकेको छ।
सियाराम।
एउटा कुहिरे पनि आएको थियो कि यहाँ हो?
कहिले कहिले अस्ति आएको थियो, सीता बस्नु भएको थियो।
हो,
यहीँ आएको
यहीँ आएको
कुहिरेको भिडियोमा मैले देखेको थिएँ कि। हो
म थिएँ होइन।
हो, तपाईँ त्यही भयो त सुन्नु भयो। मङ्गल भगवान् विष्णु मङ्गल
तिम्रो काटी आलो बाटो बसेर आफ्नो रक्षा गर्न आँटा त्यागा पुरो नलास चित्त पुरा सधैँ हो देव पिदी कुली रक्षा गरून्।
हस् सियाराम। दक्षिणा हामीले त्यही चढाइ हुन्छ होला अरे होइन?
दक्षिणा कहाँ?
राम 10 रुपियाँ यहीँ हालिदिउँ है बुवा। ल बुवा हामी लाग्यो।
ल ल
ल ल गुरुबा,
हस् धन्यवाद,
ल आउँदै होला।
ल
आउँदै गरौँला। जय सियाराम।
मामा फोटो नि यहाँबाट पुलवालाई
अगाडि राम सीता र लक्ष्मण हुनुहुन्छ, पछाडि चाहिँ हाम्रो हनुमान एज अलवेज पछाडि नै हुनुहुन्छ रामको डिफेन्समा।
बजरङ्गबली
हामी चाहिँ जे होस् राम मन्दिर भिजिट गऱ्यौँ, रमाइलो लागिरहेको छ।
एउटा यस्तै यस्तै होइन, एउटा फोटो खिचिम, एउटा उयो भिडियो आयो नि जमाना।
ओके ल पुजारी बा, यसो अरू सबै आरामै हुनुहुन्छ? अरू ठिक छ।
हजुर आरामै हजुर।
राम मन्दिर घुमियो, रामको जन्मस्थान वासस्थान।
ल अब ठिक छ। आउनु हामीलाई खुसी लाग्यो। फेरि पनि आउनु होला।
ओके आइन्छ, अभियसली आइन्छ नि। अब हामी आइन्छ राम मन्दिर यहीँ, अब राम यहीँ भएपछि सबै रामका हौँ हामी।
तपाईँ घर पनि त्यही हो? घर पनि त्यही हुनुहुन्छ, त्यही हो तपाईँको?
यहाँ चाहिँ धेरै चेन्ज भइसकेको रहेछ झन्डाहरू राखेर चाहिँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको ठाउँ हो यो। अहिले पुरै झन्डाहरू राखेर चाहिँ राम्रो भइसकेको रहेछ। हाम्रो पुजारी बासँग हामी छौँ ट्याक्क पुजारी बासँग। हनुमान यता हुनुहुन्छ,